सो नमस्कार साथीहरू, फेरि हामी 10 वटा जीके का प्रश्नोत्तर लिएर आइसकेका छौँ। I hope कि तपाईहरुलाई यो भिडियो पनि मनपर्छ होला। सो यदि भिडियो मनपर्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला, किनभने यस्तै चाहिँ कन्टेन्टहरू हाम्रो भविष्यमा आइराखेको हुन्छ। सो यदि तपाईहरुलाई कुनै टपिकमा भिडियो पनि चाहियो भने कमेन्ट गर्न नबिर्सनु होला। अनि अब हामी चाहिँ अगाडि बढ्छौँ यो भिडियोमा। यदि तपाईहरुलाई एन्सर थाहा हुन्छ भने कमेन्ट गर्न नबिर्सनु होला। पहिला चाहिँ कमेन्ट गर्नुहोस् अनि त्यसपछि बल्ल अगाडि बढ्नुहोस् भिडियो पज गरेर। सो ढिलो नगरिकन अगाडि बढौँ। त हाम्रा यहाँ फर्स्ट प्रश्न रहेको छ, नेपालको सबैभन्दा बढी जनसंख्या भएको जिल्ला कुन हो? तपाईको यहाँ अप्सन रहेको छ Kathmandu, B Morang, C Rupandehi, D Jhapa. So यदि तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर रहेको छ अप्सन ए काठमाडौँ। त्यस्तै गरी प्रश्न नम्बर 2 रहेको छ, नेपालको सबैभन्दा कम जनसंख्या भएको जिल्ला कुन हो? So option A Manang, option B Mugu, option C Jumla र अप्सन डी डोल्पा। थाहा छ भने कमेन्ट गर्नुहोस्। यसको सही उत्तर रहेको छ अप्सन ए मनाङ। त्यस्तै गरी प्रश्न नम्बर 3 रहेको छ, नेपालको पहिलो महिला प्रधानमन्त्री को हुन्? Option A Shailja Acharya, option B Vidyadevi Bhandari, option C Sushila Karki र अप्सन डी अहिलेसम्म छैन। अब तपाईलाई थाहा छ भने कमेन्ट गर्नुहोस्, मनमा नसोचिकन बस्नुहोस् है। यसको सही उत्तर रहेको छ अप्सन डी अहिलेसम्म छैन। त्यस्तै गरी प्रश्न नम्बर 4 रहेको छ, नेपालको पहिलो प्रधानमन्त्री गणतन्त्र पछिको को हुन्? Option A KP Sharma Oli, option B Pushpa Kamal Dahal, option C Sher Bahadur Deuba र अप्सन डी बाबुराम भट्टराई। यसको सही उत्तर रहेको छ अप्सन बी पुष्पकमल दाहाल। त्यस्तै गरी प्रश्न नम्बर 5 रहेको छ, नेपाल संयुक्त राष्ट्रसंघको सदस्य कहिले बनेको हो? Option A 1951, option B 1960, option C 1955 र अप्सन डी 1975। थाहा छ भने कमेन्ट गर्नुहोस् है। यसको सही उत्तर रहेको छ अप्सन सी 1955। त्यस्तै गरी प्रश्न नम्बर 6 रहेको छ, नेपालको पहिलो जलविद्युत आयोजना कुन हो? Option A Trishuli, option B Pharping, option C Kulekhani र अप्सन डी माथिल्लो तामाकोशी। यसको सही उत्तर रहेको छ अप्सन बी फर्पिङ। त्यस्तै गरी प्रश्न नम्बर 7 रहेको छ, नेपालको पहिलो अन्तर्राष्ट्रिय विमानस्थल कुन हो? अप्सन ए त्रिभुवन राष्ट्रिय विमानस्थल, अप्सन बी पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, अप्सन सी गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल र अप्सन डी विराटनगर विमानस्थल। यसको सही उत्तर रहेको छ अप्सन ए त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल। त्यस्तै गरी प्रश्न नम्बर 8, नेपालको राष्ट्रिय झण्डा के प्रकारको छ? अप्सन ए त्रिकोण, अप्सन बी दोहोरो त्रिकोण, अप्सन सी आयत र अप्सन डी चतुष्कोण। कमेन्ट गर्नुहोस् है एन्सर। यसको सही उत्तर रहेको छ अप्सन बी दोहोरो त्रिकोण। त्यस्तै गरी प्रश्न नम्बर 9 रहेको छ, नेपालको सबैभन्दा ठूलो धार्मिक तीर्थस्थल कुन हो? Option A Pashupatinath, option B Lumbini, option C Muktinath र अप्सन डी जनकपुर। यसको एन्सर कमेन्ट गर्नुहोस् है ल। यसको सही उत्तर रहेको छ अप्सन ए पशुपतिनाथ। त्यस्तै गरी यस भिडियोका अन्तिम प्रश्न र प्रश्न नम्बर 10 रहेको छ, नेपाललाई विश्वको कुन भूभागमा पर्छ? अप्सन ए पूर्वी एसिया, अप्सन बी दक्षिण एसिया, अप्सन सी पश्चिम एसिया र अप्सन डी अफ्रिका। यसको सही उत्तर रहेको छ अप्सन बी दक्षिण एसिया। त यदि तपाईहरुलाई यो भिडियो मन पर्यो भने आफ्नो साथीलाई सेयर गर्नुहोस् र हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोस्। त फेरि भेटौँला अर्को भिडियोमा। यदि तपाईहरुलाई केही सुझाव सल्लाह छ भने तल कमेन्ट गर्नुहोस् है त।